तैँले त्यो हिजोका दिनमा मैले के भने तँलाई, मैले आफ्नो घर सम्हाल्नुपर्छ तँलाई मैले भने भनेको आफ्नो घर सम्हाल्नुपर्छ, हाम्रो सबै कुराहरू हामीले गर्नुपर्छ, अरूले गर्दैन। त कहिले मलाई तैँले सुनिस्? त 18 महिनादेखि म यहाँबाट विदेश गएको 6 महिनासम्म चाहिँ ठिकै बोलेकी थिइस्, 18 महिनादेखि तँसँग हिँडेर त आफ्नो गरेर बसेकी मेरो सम्पत्ति खाएर त्यसलाई लिएर हिजो तैँले फोन काट्ने,
फोन काट्यो।
फोन काट्यो।
दर्शकबिन, भर्खरै 1.5 महिना मात्रै भयो दुबईदेखि आउनुभएको उहाँ नेपाल र उहाँको श्रीमतीले बच्चा छोडेर फरार भयो र यति फरार भयो कि जहाँ खोज्दै गए खोज्दै गए धनकुटाको त्यो ठाउँमा सोध्दै जाँदाखेरि त्यहीँ कोठामा पुगेपछि त्यहाँदेखि नै फरार भयो। दर्शकबिन, प्रहरीमा पनि उजुरी भयो, हरेक कुराहरू प्रहरीमा पुगे र पनि मिलेन। दर्शकबिन, त्यस कारणले उहाँ एकदम पीडित छ। श्रीमतीको नाममा 2 कट्ठा 10 धुर जति जोस माटो पनि उसको नाममा गरेको छु, तर श्रीमतीले मलाई यसो गर्यो, म 37 वर्षको पुगेँ, ऊ 28 वर्ष लागेको छ भनेर उहाँ आउनुभएको छ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। उहाँ चाहिँ तेह्रथुम जिल्लाको लालीगुराँस वार्ड नम्बर 3 मुसाङखेलदेखि चाहिँ उहाँ हुनुहुन्छ। आउनुहोस्, उहाँको कुरा निकै अचम्म छ। नमस्कार,
हजुर देवेन्द्र सर नमस्कार।
हजुरको नाम? पर हेर्नुहोस्।
मेरो नाम चाहिँ कुलबहादुर कार्की हो। मेरो बसन्तपुर मुसाङखेल 3मा नगरपालिका 3मा म बसोबास गर्दै आएको है। म चाहिँ अहिले चाहिँ स्थायी रूपमा चाहिँ तपाईँको उर्लाबारी रतमाईमा बस्दै आएको र म 2 वर्ष घर उसलाई परे राखेर 2 वर्ष चाहिँ विदेश गएर 2 वर्ष समथिङ पुग्न आएपछि म घर आएको। आइसके पछाडि उसले गरेको व्यवहार चाहिँ एकदमै नराम्रो देखिन्थ्यो।
अलि यता आउनु ल, उता हेर्नु ल, उतातिर हेर्नु।
हजुर, नराम्रो देखिन्थ्यो। तैपनि मैले चाहिँ अब त्यो आँखाले नदेखेर कानले नसुनिसके पछाडि मैले विश्वास नै गर्ने एउटा गरेको थिएँ, विश्वास नै गरेको थिएँ। र आइसके पछाडि विभिन्न त्यस्ता क्रियाकलापहरू देख्ने, समाजले देख्ने, छरछिमेकीले बताउँदै गइसके पछाडि मेन म घरमा बसेको आफ्नै भाउजूले रुसा भाउजूले मलाई त्यसरी सम्झाएर बुझाएर बाबु यस्तो छ यस्तो छ भनेर सबै कुराहरू म उहाँले भनिसके पछाडि म आफ्नो घर पहाडमा थिएर नि म फेरि फर्केर त्यहीँ आफ्नो बस्ने ठाउँमा आएँ। त्यस पछाडि बुझ्दै जाँदाखेरि उसमा केही परिवर्तन देखिएन। उसमा परिवर्तन केही नदेखिसकेपछि ऊ चाहिँ एकदम रेडी भएको अवस्था, मतलब ऊ तयारीमा भएको अवस्था जताबाट पनि बुझिन्छ। त्यहाँ ऊ विद्यालयमा काम गर्दै गर्ने अनि विद्यालयको म्याडमहरूप्रति पनि त्यो कुराहरू बुझिने, छरछिमेकको कुराहरू पनि।
के बुझिने? अर्को केटासँग लागेको?
हजुर, अर्को मान्छेसँग त्यो जो मान्छे अहिले हिँडेको छ र उसको नाम चाहिँ भन्नुपर्दा रोशन राया, रोशन राया भन्ने व्यक्तिसँग हिँड्ने, बाइकमा हिँड्ने, घन्टौँसम्म तपाईँको राति नानीलाई छोडेर पनि 2 घन्टासम्मको ऊ हिँड्ने, हराउने यस्ता कुराहरू पहिले पनि थिए।
देखि सूचना आएको थियो, सूचना आएको तपाईँमा, त्यो विश्वास गर्नु भएन।
हजुर, सूचना आएको। हजुर, म अब त्यहाँ आइसके पछाडि चाहिँ घरमा त्यहाँ आफू बसेको ठाउँमा आए पछाडि चाहिँ विश्वास नै गरेँ। अब त्यो मलाई त्योभन्दा पहिला केही पनि जानकारी कसैले पनि मलाई गराएको थिएन कि अब गर्नु पनि भएन रहेछ त्यसरी भन्नु। पहिलादेखि नै 17-18 महिनादेखिको यस्तो कुराहरू थियो, तर उहाँहरूले मलाई कसैलाई भन्नुभएको थिएन, कसैले पनि छरछिमेकीले त्यहाँ मलाई चिन्ने त त्यसले पनि भनेको थिएन नि त, घरमा बस्ने भाउजूले पनि मलाई भन्नुभएको थिएन।
नाम के हो तपाईँको श्रीमतीको?
मेरो श्रीमतीको नाम चाहिँ डम्बर कुमारी कार्की,
ए, कहाँ हो माइती?
माइती चाहिँ केराबारी खयरघारी भन्ने घङहरू भन्ने उसको माइती हो।
माइती हो। माइतीहरूबाट के छ कुरा?
माइतीबाट चाहिँ तपाईँको डेडी मम्मीसँग कुराकानी हुन सकेको छैन। यत्रो समय बित्दाखेरि पनि उहाँले मलाई सम्पर्क गर्नु भएन। र उहाँको दिदीबहिनी अनि फुपूहरूप्रति चाहिँ के छ भने उहाँहरूले मलाई चाहिँ भन्नुहुन्छ हजुर तपाईँको सपोर्टमा छु, ज्वाइँको सपोर्टमा छु भन्ने कुराहरू चाहिँ गरिरहनुहुन्छ। तर एक्चुअली अहिले यो समयसम्म आउँदाखेरि चाहिँ सपोर्ट मेरो भन्ने कुरा त मुखले मात्रै हो। उहाँहरूकै केही कुराहरू चाहिँ उहाँहरू उही मान्छे प्रति सपोर्ट गरेको र जो जाने व्यक्तिले पनि मेरो दिदीहरूको सपोर्ट छ, मलाई सबैको सपोर्ट छ यो कुरामा भन्ने कुराहरू उसले खुलेर बताएको गर्दाखेरि मैले बिहे गरेको 13 साल भयो, 10 कटेर 11 लागिसक्यो, 11 वर्ष भइसक्यो।
एकछिन, बिहा गरेको कति भयो? अनि भर्खर 27 देखि 28 लागेछ, तपाईँ 37 वर्ष लाग्नुभएछ, 10 वर्षको तलमाथि बिहे रहेछ।
हजुर हजुर हजुर, 9-10 वर्ष भयो।
कन्या केटी कन्या केटा हो तपाईँहरू?
एकदम हामीले मागेर आफन्तै हाम्रो रिलेसनमा चाहिँ हामीले विवाह भएको। मेरो भिनाजु, जेठो भिनाजुबाट चाहिँ उहाँको आफ्नै भान्जी अनि म उसको सालो, त्यो आफ्नै रिलेसनमा चाहिँ एकदम हाम्रो पहिले जमेर राम्रोसँगले विवाह भएको हाम्रो।
बिहा भएको। अनि बच्चा अहिले 5 वर्षको छोरी छ, 9 वर्षको छोरी छ।
9 वर्षको। हजुर, 9 वर्ष।
अब छोरीको माया उसलाई लाग्दैन अरे तपाईँको श्रीमतीलाई?
खोइ देवेन्द्र सर, यो माया भन्ने कुरो त उसले त मैले त यताबाट त छुट्याइ नै सकेँ, मैले उतै पाइसकेँ भन्ने कुराहरू पनि त्यहाँ कतिपय हिजोको घटनाहरूलाई चाहिँ छोरी मान्छेहरूले, लेडिज मान्छेहरूले सोधी खोजी गर्दाखेरि केही पनि उसले बताइनन्, छोरीको बारेमा केही पनि बोलिन उसले। यो माया त उसले देखावटी मात्रै गरेको रहेछ जस्तो बुझ्यो। जब हाम्रो त्यो स्कुलमा पढाउने म्याडमहरूले पनि कति भन्नुभयो, सर यो कति कुराहरू राम्रो देख्छौँ हामीले यो कुराहरू थाहा थियो। उहाँको प्रिन्सिपल कृष्ण म्याडम भन्नेले पनि पहिले थाहा भएर पनि के हो त कसो हो त अर्पणा, उसको नाम चाहिँ अर्पणा पनि भन्दा रहेछन्, हजुर टाइटल नाम, अब उसको नाम चाहिँ असली चाहिँ डमर कुमारी।
तपाईँको श्रीमतीको नाम?
अनि यस्तो के हो कसो भनेर उसले बुझ्दाखेरि चाहिँ नबोलेको अनि केही समय पछाडि होइन अब सरी भनेर पनि छोडेको कुराहरू म्याम प्रिन्सिपल म्यामले पनि बताउनु भयो। अनि उहाँहरूप्रति पनि मैले सम्पूर्ण कुराहरू जानकारी लिँदाखेरि यति समय काम गरेको तपाईँहरूमा के छ त यसरी यसको बारेमा के जान्नुहुन्छ भन्दाखेरि त हामीले भन्दा पनि समाजले पनि बोलेको छ होला सर, हामीले पनि बोल्ने हो, मैले एकचोटि सम्झाएको नै हो भन्नुभयो। अनि अरू म्याडमहरूले पनि कुलार सर तपाईँको वाइफको त देखावटी मात्रै रहेछ, यतिसम्म गरिसक्यो, यतिसम्म हरकत गरिसक्यो, एउटा नानीलाई त्यति समयसम्म राखेको, तपाईँले यहाँ यति समयसम्म बसेर सुख सहयोगमा राखेको, जे भन्यो त्यही भिराइदिनु भएको, यो नपचेर गएको भन्ने कुरो विद्यालयहरूबाट म्याडमहरूको पनि जानकारी मैले लिइसकेँ। अनि घरबाट पनि हजुर
एकछिन ल ठिक छ तपाईँको श्रीमती। दर्शक पनि यहाँनिर हेर्नुहोस्, एउटा श्रीमान यति पीडित छ कि अब दुबईदेखि त्यत्रो दुःख गरेर चाहिँ घर आउनुपर्ने, श्रीमती पनि घरमा नहुने, अनि छोरीलाई छोडेर साथसाथै उहाँको छोरी उहाँसँगै छ भनेपछि यो कानुनले राम्रो विचार गर्नुपर्छ है पर्दैन यस्ता कुराहरू। यस्तो कुरा त सांसदमा उठ्नुपर्ने होइन र, पीडितको भनेर चाहिँ न्याय दिनुपर्ने हो। अब बिहा दर्ता छ मेरो विचारमा,
सबै बेदर्ता सबै हामीले त्यतिखेरै मैले बेदर्ता बिहे गरिसके पछाडि नै बेदर्ताहरू अनि उसको नागरिकताहरू मैले सबै त्यतिखेरै बनाइदिइसकेको थिएँ।
अलि यतै यता आउनु, उता उता हेर्नु। अब तपाईँको श्रीमतीले के चाहिँ पुगेन, के चाहिँ भएन भन्छ त?
अब मेरो श्रीमतीको कुराहरूमा मैले पनि बुझ्दा उसको कन्सेप्ट बुझ्दा र त्यहाँ छरछिमेकीले घरको सबै त्यहाँ जो हामी बसोबास गरेको मान्छेको कुराहरू पनि उसको बुझ्दाखेरि चाहिँ मलाई पैसा भएन, पैसा मात्रै भएर भएन भन्ने कुराहरू, अनि म अब त्यो पैसा मात्रै कमाएर भएन, म अब यतै जान्छु, यही कुरामा म लागि पर्छु भन्ने कुराहरू, त्यो केटासँगै जाने, त्यतिसँग अब समय जाने, अब त्यतिसँग म उसँगै बिहे गर्छु, उसँगै म जान्छु भन्ने कुराहरू त्यहाँ छिमेकीहरूबाट पनि प्रष्टसँगले आफ्नै घरको भाउजूहरूबाट पनि मैले त्यस सुन्नमा बुझिसकेको छु पहिला।
पैसा भएन मतलब अब तपाईँले पैसा मात्रै कमाउनु भयो, के मलाई केमा अनि डिभोर्स they, त्यो मेरो चाहिँ दुई कट्ठा 10 धुर यता वापस गर्न भन्नु भएन
हजुर, यो चाहिँ मैले उसलाई बोलचाल हुने क्रममा चाहिँ म आफ्नो व्यवहार क्लियर गर्न चाहन्छु। मलाई त गएकोसँग मतलब भएन, यति समय तैँले यस्तो व्यवहार गरेर सकेपछि त्यो ल्याउने कुरो त जिन्दगीमा भएन। म आफ्नो व्यवहार, आफ्नो जग्गा जमिन सम्पत्ति सुनहरू यथा सबै कुराहरू उसँग भएको कारण चाहिँ म त्यो सर्लक्कै मेरोमा ल्याउँछु, उसलाई म दिन्छु, त्यो मलाई फरक परेन। किनकि मैले त तपाईँको 9-10 वर्ष 11 वर्षसम्म काम गरेर मेरो खुट्टा टाउकोबाट र खुट्टा मेरो पसिनाहरू भिजाएर कमाएको दुबईमा या मलेसियामा पनि यसरी कमाएको पैसा म दोहन हुन चाहदिनँ।
दुबईमा।
किन त्यो त मेरो त हर समय मैले त्यो लगाएर त्यो चिजहरू प्राप्त गरेको छु नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हजुर हरेक समयको हरेक विदेशमा या जहीँ पनि काम गर्ने जब काम गर्ने मान्छेलाई जहीँको जुन ठाउँमा बसेको मान्छेलाई महत्त्व हुन्छ।
सेकेन्ड सेकेन्डमा थोपा थोपा पसिना चुहाउनु भएको छ नि त।
मेरो छोरीलाई म आफै राख्छु, म आफै पढाउँछु, तर मेरो सम्पत्ति म एक पैसा पनि दोहन हुन दिन्न। ताकि त्यो मैले त खर्च गरेर समय लिएर मैले कमाएको छु नि त, उसले त फ्रीमा पाएको छ अहिले। त्यो फ्रीमा उसले पाएको महसुस उसले गरिसकेपछि मेरो सम्पत्ति मैले पठाएको सबै मसँग रेकर्ड छ। सुनहरू पनि धेरै छ, अब सिक्री लगेको छ उसले, अब तपाईँको घाँटै बनाएको छ, घाँटै लगेको छ। पोहोरको साल नौगेडी बनाएको थियो, नौगेडी पनि अहिले मसँग नभएको तर बनाएको कुराहरू छ, त्यो पनि उसले लगेको। सबै सम्पत्ति म फिर्ता लिन्छु, ऊ जस्तो मसँग पहिले आएको थियो त्यही अवस्थामा ऊ जान दिन्छु म, त्यो मलाई फरक पर्दैन। तर मेरो सम्पत्तिहरू चाहिँ म दोहन हुन दिन्न, किनकि मेरो भविष्य, मेरो छोरीको भविष्य बढी त मैले छोरीको भविष्य हेर्नुपर्छ। ऊ एक त पढाइ पनि उसको बिग्रिरहेको छ यताउता गर्दाखेरि, त्यो कारणले गर्दाखेरि चाहिँ म आफ्नो सम्पत्ति असुल गर्न चाहन्छु। म कसैसँग लिँदिनँ, म उसले खाएको खर्च गरेको म पैसा म त्यो भन्दिनँ, किन हिजो मेरो अधिकारमा थियो त्यो मैले गरेकै थिएँ, त्यहीँको समाजले पनि देखेकै छन्, म गरेको छु। तर अहिले जो मैले पठाएको रकम मसँग यति छ भन्ने कुरो मलाई थाहा छ, सुनहरू छ, जग्गा जमिनहरू छ, त्यो सर्लक्कै ममा फिर्ता गरियोस्, उसलाई सर्लक्कै अर्को बाटो दिन्छु म, त्यो मलाई फरक पर्दैन।
दर्शकबिन, कि त पैसा हुनुपर्छ कि त पैसा हुनुपर्छ भन्नुहुन्छ। पैसा भएर पैसाको कन्ट्रोल गर्नुपर्छ, पैसा भएर नै पैसाको कन्ट्रोल गर्नुपर्छ। भएकै यहाँ यस्तो छ, उहाँको पैसा थियो, श्रीमतीको पैसा थियो, यही बुझ्यो उहाँको कुराबाट। अनि तपाईँले चाहिँ किन त्यत्रो विश्वास गरेर त्यत्रो किन चाहिँ 2 कट्ठा उसैको नाममा 10 धुर किन चाहिँ त्यत्रो पैसा किन?
2 कट्ठा 10
अलि यता आउनुहोस्।
हुन्छ हुन्छ देवेन्द्र सर, यो कस्तो भने अब मैले बिहे गरेर ल्याएको श्रीमती थियो, मैले भगाएर ल्याएको होइन, बिहे गरेर विश्वास गरेँ सर।
उता विश्वास त गर्नु यति धेरै नगर्नु के।
अब त्यो विश्वास गरियो, त्यो यो हुनको लागि चाहिँ मैले विश्वास गरेको रहेछु क्या। तपाईँको हरेक चिज चाहिँ सुम्पिनुको कारण चाहिँ यो आज यो गतिविधि हुनको लागि चाहिँ मैले विश्वास गरेको रहेछु भन्ने मलाई पनि महसुस भयो। ताकि उसले यति सुम गरिसकेपछि मैले त विश्वासै अन्धभक्त रहेछु क्या, म चाहिँ अन्धभक्त भएर नि
अनि हेर्नुहोस् त, देवेन्द्र लिम्बूले किन बुढाबुढीको निकाल्छ भिडियो भन्नुहुन्छ। हेर्नुहोस् त, यी मान्छेले त्यत्रो वर्ष दुबई र मलेसियामा काम गरेको सुहा भयो, छोरी छ 9 वर्षको, साथमै छ, श्रीमती छैन। अहिले फोन लाग्छ भोलि लाग्दैन, अनि सिम पनि अर्को फेर्छ भन्नुहुन्छ।
3-4 छ उसको सिम त, दुईवटा सिम उसले चलाउँथ्यो, अहिले पनि फेरि अर्को बनाएको रहेछ।
अनि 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 ऊ त अब बुढेसकालमा फेरि जिरो आयो नि त होइन। तपाईँहरूकोमा पनि त्यस्तो पर्यो, छोरी मान्छे सबै छोरी मान्छे उस्तो हुँदैन, छोरा मान्छे सबै छोरा मान्छे उस्तो हुँदैन। मिलेर बिग्रिएको कुरा पनि मिलाएर चाहिँ हिँड्छ, तर नमिलाएपछिको यही हो घटना हुने चाहिँ।
अनि देवेन्द्र सर अर्को पनि के छ भनेदेखि जब म यो तराई क्षेत्रमा बसोबास गरेर मैले आफ्नो जमिनहरू केही मात्रामा किनेँ लिएँ होइन, त्यस पछाडि त्यो किन्नुभन्दा पहिला पनि चाहिँ घरबाट चाहिँ तपाईँको मेरो एकजना आमा मात्रै भएको कारणले गर्दाखेरि हामी अब दुई भाइ दाजुभाइ आमा मात्रै भएकोले अब आमालाई छोडेर ऊ नानी बोकेर चाहिँ 73 सालमै लगभग म विदेश गएको एक 9 महिना जति घरमा बस्यो।
अहिले त
अनि त्यस पछाडि चाहिँ ऊ छोरी बोकेर कुम्लो आफ्नो छोरी बोकेर यो जबरजस्ती तरिकाले चाहिँ उहाँबाट पनि यो फरार भएर आएको। त्यति भइसक्यो। हजुर डम, हजुर डम मेरो श्रीमती भनौँ न अब जो पहिलाको, अहिले त अब के भन्ने ऊ त्यस हजुर एकदम छ।
डमर कुमारी राया होइन, तपाईँको श्रीमती रहन्छ, तपाईँको बिहा त छ त नि, अनि अहिलेसम्म तपाईँको श्रीमती हुन्छ, अब जबसम्म डिभोर्स हुँदैन तपाईँको श्रीमती हुन्छ।
अब त्यो त तपाईँको अब मैले अब यो अवस्थामा अहिले बुझ्दाखेरि त त्यो मेरो छ भने मलाई छैन नि, किनकि अरूसँग गइसकेको कुराहरू चाहिँ भइसकेपछि त मैले भन्नु भएन। तैपनि तपाईँको त्यतिखेर पनि अब श्रीमती यसरी भाग्दाखेरि पनि भागेर भनौँ न अब घरको परिवारको सदस्यले बा आमाले भनेको नमानेर ऊ छोरी बोकेर जबरजस्ती ढङ्गले गएको कारणले गर्दाखेरि पनि मैले त्यतिखेर त्यति निहालेर उसलाई हेर्न पाइनँ, ताकि ऊ ममा केही मात्रामा ठिकै कुरा गर्छ, त्यसको पछाडिको ब्याकग्राउन्ड त मलाई थाहा भएन नि त, ताकि म न आँखा
एकछिन तपाईँ अब श्रीमती खोज्दै सोध्दै धनकुटा पुग्नुभयो, कहाँनिर अरे
हजुर धनकुटा धनकुटाको लेगुवा त्यो पुल तरेर उतापट्टिको तपाईँको त्यो भोजपुर जाने बाटो तपाईँको जो पेट्रोल पम्प छ, अनि त्यहाँ गाडीहरू अहिलेको सिबी गाडीहरू रिचार्ज गर्न चार्ज गर्न सरी चार्ज गर्न हजुर ठ्याक्कै भेटेँ मैले।
त्यहाँ ठ्याक्कै भेट्नुभयो?
त्यो जो इन्फर्मेसन मलाई थोरै आइसके पछाडि त्यहाँ म सर्च गरेर त्यहाँ जाँदाखेरि ठ्याक्कै भेट्यो।